नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म धुमाराईमा रहेको एसआर ब्याङ्क्वेटको मुख्य हलको अगाडि रहेको छु र जहाँ आज मित्र पार्कमा रहेको टेक्सास कलेजले आफ्ना नवागन्तुक विद्यार्थीहरूको स्वागत यसैगरी विदाई कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ टेक्सास इन्टरनेसनल स्कुलका फाउण्डर प्रिन्सिपल श्याम सुन्दर श्रेष्ठ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। श्याम सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद हजुरलाई र सम्पूर्ण केटिएम खबर.कममा।
अब आज कार्यक्रम किन र केका लागि सर?
वास्तवमा हजुरको चाहिँ कार्यक्रमले जहिले पनि स्टुडेन्ट्सहरूलाई चारवटा दिवारबाट निकालेर हजुरको चाहिँ बाहिरको चाहिँ एक्सपोजर दिइरहेको हुन्छ। उनले चाहिँ आफ्नो चाहिँ किताबी ज्ञान बाहेकले चाहिँ संसारलाई बुझ्ने, संसार कसरी चाहिँ चलिरहेको छ, संसारलाई हामीले कसरी हजुरको चाहिँ बुझ्दै आफूलाई चाहिँ संसारमा सफल व्यक्तित्वको रूपमा उभ्याउन सक्छौँ भन्ने कुरा उनीहरू डेफिनेटली यो चारवटा दिवारबाट निस्केर किताबी ज्ञानभन्दा हजुरको माथि उठेर उनीहरू चाहिँ यस्ता खालको चाहिँ कार्यक्रममा आफूलाई सहभागी हुँदै जान्ने मौका पाउँछन्। त्यो कारणले गर्दाखेरि पनि यस खालको चाहिँ कार्यक्रम हजुरको चाहिँ हामीले टाइम एन्ड अगेन हामीले चाहिँ लन्च गरिरहेका हुन्छौँ। र स्पेसली आजको चाहिँ जुन हाम्रो चाहिँ यो बिबिएस र बिएसडब्लुको ओरिन्टेसन प्रोग्राम छ, यसमा चाहिँ विभिन्न नयाँ केही स्कुल, नयाँ कलेज, नयाँ ठाउँबाट चाहिँ पाल्नुभएका हाम्रा चाहिँ भाइ बहिनीहरूलाई टेक्सास कलेज के हो, यहाँ कस्ता हजुरको चाहिँ सर म्यामहरू चाहिँ हुनुहुन्छ, यहाँ कस्तो खालको चाहिँ हजुरको चाहिँ म्यानेजमेन्ट छ, यहाँ कस्तो खालको चाहिँ के अरे विद्यार्थीहरू चाहिँ भर्ना भएका छन् र उनीहरूसँग हजुरको चाहिँ एक खालको चाहिँ चिना परिचय गर्दै यो नौलो वातावरणमा आफूलाई हजुरको चाहिँ भिजाउने, आफूलाई हजुरको चाहिँ एडजस्ट गर्ने, एडप्ट गर्ने त्यो मनसायले नै हामीले यस्तो खालको चाहिँ कार्यक्रमले सञ्चालन गरेका छौँ।
अब आज कार्यक्रममा को को आउनु भएको छ सर?
आजको यो डेफिनेटली हजुरको चाहिँ हामीले कार्यक्रमलाई ओरिन्टेसन, welcome र त्यो सँगसँगै हाम्रो चाहिँ ब्याचलर्स फोर्थ इयर र ब्याचलर्स बिएसडब्लु थर्ड इयर अध्ययन गर्दै गरेका चाहिँ भाइ बहिनीहरूलाई चाहिँ हामीले चाहिँ बधाई कार्यक्रमको पनि हामीले चाहिँ आयोजना गरेका छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ यो बिबिएस र बिएसडब्लु टियुसँग अफिलिएट छ। त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ त्यहाँका एकदम सम्बन्धित हाम्रा चाहिँ आदरणीय गुरुहरू जस्तै हाम्रो चाहिँ डिन साहब, हाम्रो चाहिँ ह्युमेनिटिज तथा सोसल साइन्सको चाहिँ एकदम डिन साहब हाम्रो चाहिँ प्रोफेसर डाक्टर शिवलाल भूषाल सर आउनु भएको छ। त्यसै गरी हाम्रो चाहिँ फ्याकल्टी अफ म्यानेजमेन्टको एसिस्टेन्ट डिन साहब दिनेश मणि घिमिरे सर आउनु भएको छ। र त्यसै गरी अलिकति हाम्रो चाहिँ भनौँ अलिकति यो सकारात्मक सोचको प्रणेता भनेर पनि हामी उहाँलाई बुझ्छौँ र हाम्रो चाहिँ इस्टर्न फिलोसोफीलाई वेस्टर्न फिलोसोफीमा चाहिँ उहाँले पुर्याइराख्नु भएको छ। आत्मामा शान्ति गेन गर्ने, सकारात्मक सोचको विकास गर्नको लागि चाहिँ हाम्रो डाक्टर चिन्तामणि योगी हुनुहुन्छ। त्यो सँगसँगै के हाम्रो चाहिँ टेक्सासकै अभिभावकको रूपमा रहनुभएको चाहिँ doctor Keshav Kumar Shrestha, professor doctor Govind Prasad Acharya सरहरू पनि यहाँ हुनुहुन्छ। लगायत विभिन्न हजुरको चाहिँ फ्याकल्टी सरहरू पनि यहाँ हुनुहुन्छ। सरहरू जस्तो हजुरको चाहिँ सञ्चारकर्मी सरहरू पनि यहाँ हुनुहुन्छ, म्यामहरू पनि हामीले देखिरहेको छौँ। यसरी हजुरको चाहिँ सबै क्षेत्रको हजुरको चाहिँ प्रयुक्त हुँदै गरी हामीले चाहिँ सर म्यामहरूलाई निम्ता गरेका थियौँ र हाम्रो निम्तालाई स्वीकार गरेर उहाँहरू यहाँ पालिदिनु भएको छ र हाम्रा हजुरको चाहिँ विद्यार्थीहरूलाई चाहिँ उहाँहरूले एकदमै इन्करेज गर्दै हुनुहुन्छ, इन्सपायर गर्दै हुनुहुन्छ र हजुरको शिक्षा के हो, दीक्षा के हो, हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा डेफिनेटली हजुरको चाहिँ उहाँहरूले चाहिँ हाम्रा विद्यार्थीहरूलाई केही कुराहरू चाहिँ सेयरिङ गर्दै हुनुहुन्छ र त्यो कुरा सुन्नको लागि हाम्रा विद्यार्थीहरू पनि एकदमै लालायित भइरहेको मैले पाइरहेको छु।
कार्यक्रमको समयावधि कति रहनेछ सर?
अलमोस्ट हामीले चाहिँ यो कार्यक्रम हजुरको चाहिँ 5 घन्टा हामीले चाहिँ सोचेका छौँ। हामीले बिहान लगभग हजुरको 11 बजीबाट यो कार्यक्रम सुरु गरेका छौँ भने त्यही अराउन्ड 4 बजी हामीले चाहिँ काम सकाउने तयारीमा छौँ। र यो हजुरको चाहिँ कार्यक्रम दौडामा यो हाम्रो चाहिँ formal session, informal session, welcome ओरिएन्टेसनको session र फेलिसिटेसनको हामीले चाहिँ सेसन गरेर विभिन्न सेसन गरेर यो कार्यक्रम चाहिँ हामी चाहिँ सकाउने पक्षमा, सम्पन्न गर्ने पक्षमा छौँ।
विद्यार्थीहरूको उल्लेख्य सहभागितामा कार्यक्रम भइरहेको छ सर। स्वागत पनि उहाँहरूलाई गर्दै हुनुहुन्छ, ओरिएन्टेसन गर्दै हुनुहुन्छ र सँगै बधाई विदाई पनि गर्दै हुनुहुन्छ। यो कसरी सेड्युल मिलाउँदै हुनुहुन्छ सर? विद्यार्थीहरूले आज कार्यक्रममा रहिरहँदाखेरि उहाँहरूले के के पाउनेछन् सर?
अच्छा, टेक्सास इन्टरनेसनल एजुकेसन नेटवर्क मोन्टेसरीदेखि मास्टर्स डिग्रीसम्म हजुरको चाहिँ शिक्षा दिँदै आएको संस्था हो। त्यो कारणले गर्दा पनि जबसम्म एकजना विद्यार्थीले मास्टर्स डिग्री लेभलसम्मैको हजुरको शिक्षा कम्प्लिट गर्दैन, हामीले उनीहरूलाई बधाई मात्र कार्यक्रम गर्छौँ, विदाई कार्यक्रम गर्दैनौँ। र अहिले हामीले चाहिँ हजुरको यो ब्याचलर्स लेभलको कार्यक्रम गर्दा पनि त्यो हिसाबले पनि हजुरको चाहिँ विदाई कार्यक्रमभन्दा बधाई कार्यक्रम चाहिँ उनीहरूलाई उपयोगी हुनसक्छ भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ भएको कारणले गर्दाखेरि पनि हामीले हजुरको चाहिँ यो कार्यक्रमलाई welcome, जहिले पनि टेक्सासले welcome गर्छ हजुरको चाहिँ, र उनीहरूलाई हजुरको चाहिँ अब मास्टर्स डिग्री पर्सुएट गर्नुको लागि पनि एउटा चाहिँ बधाई कार्यक्रम जस्तो हिसाबले पनि हजुरको चाहिँ हामीले तय गरेका हौँ। र डेफिनेटली हजुरको चाहिँ हामीले ओरिएन्टेसनबाट यो कार्यक्रमलाई सुरु गर्छौँ, त्यसपछि वेलकमतिर जान्छौँ भनेदेखि हजुरको चाहिँ कार्यक्रमको अन्ततिर हामीले चाहिँ बधाई कार्यक्रम हामीले सम्पन्न गरेर आजको कार्यक्रम हजुरको चाहिँ सम्पन्न गर्ने तयारीमा हामी छौँ।
विद्यार्थीहरूमा चाहिँ यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर यहाँलाई?
हेर्नुहोस्, ज्ञान भनेको हजुरको चाहिँ जहिले पनि र जहाँ पनि हुनसक्छ, जहिले पनि र जहाँ पनि हुनसक्छ। हजुरसँग मैले अहिले कुरा गर्दै गरेको अवस्थामा पनि म सायद धेरै कुराहरू सिकिरहेको छु। हाम्रा विद्यार्थीहरू हजुरको चाहिँ कलेजबाट यहाँ हिँड्दै गर्दाखेरि आउँदै गर्दा पनि धेरै कुराहरू सिकिरहेका छन्। फर इक्जाम्पल, यो एउटा इभेन्ट हो, इभेन्टमा आउँदै गर्दाखेरि इभेन्ट कसरी म्यानेज गरेको हुन्छ, त्यहाँ हजुरको चाहिँ कस्तो खालको चाहिँ गेस्टहरूलाई निम्तो गरिएको हुन्छ, त्यहाँ कस्तो खालको चाहिँ हजुरको सञ्चारकर्मीहरू चाहिँ त्यहाँ चाहिँ हजुरको चाहिँ आइराख्नु भएको छ होइन। त्यो सँगसँगै हजुरको चाहिँ हामीले कसरी कार्यक्रम सञ्चालन गऱ्यौँ भने चाहिँ कार्यक्रम एकदमै वेल अर्गनाइज हुनसक्छ होइन, वेल डिसिप्लिनमा हजुरको रन हुनसक्छ भन्ने कुराहरू पनि हाम्रा भाइ बहिनीहरूले सिकिराख्नु भएको छ। त्यो कारणले गर्दा के त भन्दाखेरि जहिले पनि हामीले हाम्रा विद्यार्थीहरूलाई वास्तवमा एउटा चाहिँ प्र्याक्टिकल फिल्डमा लगेर हजुरको चाहिँ के त भन्दाखेरि कुनै पनि कुरा सिकाउन सक्यो भने त्यो चाहिँ जहिले पनि के हुन्छ त भने लङ रनसम्म जान सक्छ र हजुरको चाहिँ त्यो दीर्घकालीन हुनसक्छ। चाइनिज एउटा प्रोभर्ब पनि छ हजुरको चाहिँ, उहाँहरू भन्छ if I hear I forget, if I see I remember, if I do I learn भन्छ। जस्तै हजुरको चाहिँ हामीले के त भन्दाखेरि हाम्रो अहिले चाहिँ म्यानेजमेन्टका विद्यार्थीहरूलाई यो एउटा इभेन्ट कसरी व्यवस्थापन गर्ने भन्ने खालको चाहिँ कुराहरू उहाँले सिकिराख्नु भएको छ भनेदेखि हाम्रो चाहिँ ह्युम्यानिटिजका भाइ बहिनीहरूले चाहिँ वास्तवमा कसरी चाहिँ सोसलाइजेसन गर्न सकिँदो रहेछ त, कसरी एकले अर्कालाई हजुरको चाहिँ हामीले चाहिँ सहयोग गर्न सक्दो रहेछौँ त, कसरी हजुरको चाहिँ कुनै पनि प्रोग्राम चाहिँ कन्डक्ट गर्न सक्दो रहेछौँ त भन्ने खालको कुराहरू पनि उहाँले सिकाउनु राख्नु भएको छ। त्यो कारणले गर्दा नै हामीलाई के लाग्छ भनेदेखि जति बढी हजुरको चाहिँ हामीले चाहिँ कार्यक्रममा रन गर्छौँ त्यति नै वास्तवमा हजुरको चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि भाइ बहिनीहरूले चाहिँ लर्निङ गर्ने अपर्च्युनिटी पाउँछौँ भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ हो।
अब एउटा शैक्षिक सत्रमा टेक्सासमा रहेर आफ्नो अध्ययनलाई अगाडि बढाइरहँदाखेरि त्यो विद्यार्थीले के के पाउँछ सर समग्रतालाई हेर्दा?
हामीले के त भन्दाखेरि 15औँ 16औँ शताब्दीमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि हजुरको चाहिँ टिचर्स क्लासमा आउने 40 मिनट हजुरको 1 घन्टा चाहिँ सर र वान वे एउटा चाहिँ यो चाहिँ लेक्चर मेथोलोजी लेक्चर्सहरूको चाहिँ मेथोलोजी अफ टिचिङ पनि भनिन्छ होइन, त्यो खालको चाहिँ वेबाट हजुरको चाहिँ टिचिङहरू हुन्थ्यो। तर अहिलेको चाहिँ परिप्रेक्ष्यमा भनेको चाहिँ विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि, ओभरअल डेभलपमेन्टको लागि नै हामीले हजुरको चाहिँ जोड दिनुपर्ने आवश्यकता छ। किनभने अहिले ग्लोबलाइजेसनको एज छ, ग्लोबल कम्पिटिसन छ र ग्लोबल सिटिजनको रूपमा कुनै पनि हजुरको चाहिँ विद्यार्थी उभिसकेपछि मात्रै ऊ सक्षम हुनसक्छ। त्यो कारणले गर्दाखेरि पनि हजुरको चाहिँ अहिले चाहिँ जुन वर्ल्डमा चाहिँ टिचिङ पेडागोजीहरू जुन चलिरहेको छ होइन, हजुरको चाहिँ फर इक्जाम्पल त्यो चाहिँ फिल्ड भिजिट हुनसक्छ, रिपोर्ट राइटिङ, प्रेजेन्टेसन, क्विजेस होइन, हजुरको चाहिँ आइसी जिसीका कुराहरू, असाइनमेन्ट, एसेसमेन्टका कुराहरू, यी सबै कुराहरू टिचिङ पेडागोजीहरूलाई चाहिँ हामीले समग्रमा लिएर जान सक्यौँ भने मात्रै हामीले के गर्न सक्छौँ भन्दाखेरि एउटा विद्यार्थीको ओभरअल डेभलपमेन्टमा हामीले सपोर्ट गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि पनि हजुरको चाहिँ यस्ता खालको कार्यक्रमहरू बनाउने र यस्तै खालको चाहिँ प्लानिङमा हजुरको चाहिँ हामी अहिले अगाडि बढिरहेका छौँ।
अबको योजना के छ, कलेजले के के गर्दैछ सर?
कलेज हजुरको चाहिँ जहिले पनि आजभन्दा भोलि कसरी राम्रो गर्न सकिन्छ, भोलिभन्दा पर्सि कसरी राम्रो गर्न सकिन्छ भन्ने हजुरको चाहिँ सोचमा जहिले पनि तल्लीन छौँ हामी। त्यो कारणले गर्दाखेरि पनि जस्तै हजुरको चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ welcome ओरिन्टेसन प्रोग्राम र यो फेलिसिटेसन प्रोग्राम सकिने बित्तिकै अब हामी चाहिँ पर्सनालिटी ग्रुमिङ सेसनहरू, पब्लिक स्पिकिङ सेसन्सहरू र पोजिटिभ थटका सेसनहरूलाई अगाडि लाने हजुरको चाहिँ तयारीमा छौँ भनेदेखि हाम्रो चाहिँ ब्याचलर्स थर्ड इयर अध्ययन गर्दै गरेका विद्यार्थीलाई चाहिँ इन्डस्ट्रियल भिजिटहरू, फिल्ड भिजिटहरू, सोसल वर्कको क्याम्पहरूमा हामीले लाने हजुरको चाहिँ हामी तयारीमा बसिरहेका छौँ।
कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ। अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
अन्तिममा म फेरि के भन्न चाहन्छु भन्दाखेरि हजुरको चाहिँ हामी मानिस हौँ। मानिस भएर जन्मिसकेपछि जब यो धरतीलाई हामी हजुरको चाहिँ छोडेर जान्छौँ तब हामीलाई सम्झिने कार्य हामीले गर्न सक्यौँ भने मात्रै हाम्रो मानिसको जीवन सफल हुन सक्छ। त्यसपछि चाहिँ मात्रै हजुरको चाहिँ हामीले सोसल वर्क पढेको, म्यानेजमेन्ट पढेको चाहिँ सफल हुन सक्छ। त्यो कारणले गर्दा पनि हजुरको चाहिँ एउटा मानिस भएर हामी जीवन बाँचौँ, सबैलाई हजुरको चाहिँ साथ सहयोग गरौँ, माया गरौँ, हजुर सधैँ साथमा साथ र काँधमा काँध मिलाएर हिँड्ने हजुरको सोचको विकास गरौँ भन्न चाहन्छु। र हाम्रा केही कुराहरू हजुरको चाहिँ यसरी चाहिँ सबै व्यक्तित्वहरू समक्ष चाहिँ पुर्याइदिन हजुरले जुन एउटा विशेष भूमिका निभाइदिनु भयो, त्यसको लागि हजुरलाई पनि एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you very much for once more. वास्तवमा हजुरको चाहिँ केटिएम खबर.कमले जहिले पनि टेक्सासका कुराहरूलाई हजुरको चाहिँ सबै मानिसहरूको बिचमा लान सहयोग गरिरहनु भएको छ। Thank you very much for that.
Thank you sir. KTM खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ टेक्सास इन्टरनेसनल स्कुलका फाउण्डर प्रिन्सिपल श्याम सुन्दर श्रेष्ठ सरसँग। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।